कसम यो धरान मेयरको यो कुरा मलाई मन पर्यो साथीहरू। 7 दिनमा 3 दिन मात्रै स्कुल पढ्ने, 4 दिन घरमै केही काम गर्ने, एकदम राम्रो लाग्यो। म 12 क्लाससम्म पढेँ, हातमा सिप भने केही पनि छैन। लास्टमा 12 क्लाससम्म पढियो, सर्टिफिकेट छ, सिप केही छैन, हो कि होइन? अनि उमेर त्यसै लस भयो, लास्टमा मलेसियातिर गएर मेसिन चलाउनु परिरहेछ। यस्तो पाराले भन्दा त बरु धरानको मेयरले भनेको कुरा चाहिँ एकदम सही हो। कमसेकम 1 देखि 12 क्लाससम्म पढ्दाखेरि हातमा सिपै सिप हुने भयो, केही कुराहरू जानिने भयो, केही कुरा काम गरेर खान सक्ने हातमा सिप हुने भयो। यो सिप भएपछि जहाँ पनि काम मिल्छ। अहिले हातमा सर्टिफिकेट छ, यता गयो कोटा छैन, उता गयो जागिर छैन, यता आयो ठाउँ छैन, लास्टमा जाने मेसिन चलाउने। त्योभन्दा बरु 3 दिन मात्रै पढ्ने, दिमाग पनि ह्याङ हुँदैन त्यति, धेरै पढ्दा पनि दिमाग खराब हुन्छ भने होइन। बरु 3 दिन मात्रै पढ्ने, 4 दिन काम गर्ने, केही सिक्ने, काम गर्नेले काम गरेर खान थाल्छ, स्टार्ट गरिहाल्छ, पढ्नेले पढेर राम्रो काम गर्छ। यो एकदम राम्रो कुरा हो। नेपालमा सबैजना पढ्ने मात्रै छैन, बेकारमा कक्षा चढाइ पास गरेर बसिरहेको मान्छेहरू पनि छन्। त्योभन्दा त बरु केही गरेर केही सिकिन्छ। धरानको मेयर हर्क साम्पाङको दिमाग चाहिँ एकदम राम्रो गुड छ है, सबैको लिडर हुन लागिरहेको छ धरानको मेयर हर्क साम्पाङ। तपाईँहरू के भन्न चाहनुहुन्छ?